मुल सचिव सन्तोष तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक तथा गण्डकी प्रान्तीय सभाका सचिव नवीन घलेज्यू। गण्डकी प्रान्तीय सभाद्वारा आयोजित मङ्गोल नेसनल अर्गनाइजेसनको 35औं स्थापना दिवस तथा लमजुङ जिल्ला अन्तर्गत दोर्दी गाउँ सभाको प्रथम अधिवेशन समारोहका सभाध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न तह र तकबाट पाल्नुभएका अतिथि साथीहरू, कलाकार भाइ बहिनीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यो मङ्गोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण कार्यक्रमलाई सफल पार्नका निमित्त धेरै टाढा पाल्नुभएका तपाईँ सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतसहित न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज जनवरी 1 2024, 2024 को पहिलो दिन, नयाँ वर्षको पहिलो दिन, यही पहिलो दिन नै मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक दिन पनि हो। जनवरी 1 तारिक के ऐतिहासिक दिन हो भने आजकै दिन मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको दिन हो। त्यसकारण म सर्वप्रथम यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएर आएको आज 35औं वर्ष भइसकेको छ। 34औं वर्ष पुरा गरेर 35औं वर्षमा प्रवेश गरेको छ। आज हामी त्यही 35औं वर्ष प्रवेश गरेको शुभ अवसरमा गण्डकी प्रदेशको लमजुङ जिल्ला अन्तर्गत यो दोर्दीको सेरा भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन आज 35औं स्थापना दिवस भइरहँदाखेरि, स्थापना दिवस मनाइरहँदाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन नै किन आवश्यकता छ? हामी नेपालका मूलवासी मङ्गोलहरूले नेपालमा थुप्रै पार्टीहरू स्थापना भए, शासन सत्तामा पुगे, सरकार चलाए, देश चलाए, तथापि हरेक पार्टीहरूबाट हामी आजित भइसकेका छौँ। जनता आजित भइसकेको छ। त्यसका विकल्पमा अब मङ्गोल नेसनल अर्गनाइजेसन नै चाहिन्छ भनेर जनताले निर्णय गरिसकेको अवस्था हो यो। किनभने मैले उद्घोष गरिसकेँ, यो मुलुकमा आजसम्म आउँदा हामीमाथि शासन गरिरहेका यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका थुप्रै पार्टीहरू नेपालमा जन्मिए। थुप्रै पार्टीहरूले सरकार चलाए, थुप्रै पार्टीहरूले मिलेमतोमा देश चलाए, तर देशको विकास भएन। देशको विकास भएन। त्यति मात्रै होइन, जनताले पनि कहिले पनि अधिकार पाउन सकेन। यहाँका जनताहरू, नेपाली जनताहरूले न विकास देख्न पायो, न नेपाली जनताले नेपाली जनताको अधिकार प्राप्त गर्न सक्यो। मुलुकमा हत्या हिंसाले त्यत्तिकै छायो, मुलुकमा अस्तव्यस्तले त्यतिकै छायो। मुलुकमा चोरी डकैती, लुटपाट, हत्या, हिंसा, अनेक किसिमका शोषण र दमनको शिकार नेपाली जनताले भोग्नु परिरहेको। त्यसले गर्दाखेरि नेपालको भौगोलिक अवस्थालाई, नेपालको सामाजिक अवस्थालाई, नेपालको राजनीतिक अवस्थालाई गम्भीर रूपले नजिकबाट निहालिराख्नुभएका यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले जुन समयमा नेपालमा पत्रकारिताको माध्यमबाट कलम चलाउनु भएको थियो, त्यही समयमा उहाँले विश्व नेपाली पत्रकार महासङ्घको महासचिव समेत भएर कलम चलाउँदाखेरि त्यही समयमा नेपालका पूर्वको झापा इलामदेखि पश्चिमको महाकालीसम्मको यात्रा गर्दाखेरि नेपालमा नेपाली जनताले, अझै भन्दाखेरि नेपाली जनताभित्र पनि यहाँका बहुसङ्ख्यक नेपाली जनता अर्थात् नेपालका तपाईँ हामी 80% मूलवासी मङ्गोलहरू छटपटाइरहेको देख्नुभयो, भोकै नाङ्गे अवस्था देख्नुभयो, अधिकारविहीन भएको देख्नुभयो। इतिहास त भन्छ, इतिहासले भनिरहेको छ कि यो देश, हिजो राममणि दीक्षितले भनेका थिए, राममणि दीक्षितको एउटा कविता थियो भलो कुराको नमुना भनेर, त्यो कवितामा प्रश्नै भनेका थिए कि यो देश भनेको जङ्गली भुस्तिक्रे पाखे खर्पने डोके नामले स्वाठेहरूको हो देश, राखिदेऊ भगवान यसलाई यसै गरी यिनीहरू सुध्रिए हाम्रा सिरखुरी कहाँ जाला मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री होली चुन्नु मतवाली कबै नहुनु भनेर भनेका थिए। उहाँले त्यो कविता पनि सुन्नुभएको, त्यो कविता पनि पढ्नुभएको र मुलुकको अवस्था पनि त्यस्तै देख्दाखेरि वास्तविक रूपमै नेपाल त तपाईँ हाम्रो देश रहेछ, तपाईँ हाम्रो मुलुक रहेछ। हिजोको दिनमा तपाईँ हाम्रो पुर्खाहरूले, तपाईँ हाम्रो बाजेहरूले, बराजुहरूले शासन गरेको देश, तर आज हामी नाति पनातिको पालामा आउँदा हामी आफ्नै देशमा मेरो देश कहाँ हो भनेर हामी खोजिरहेका छौँ। बडो विडम्बनाको कुरा हो। आफ्नै देशमा मेरो संस्कार र संस्कृति के हो भनेर खोजिरहेका छौँ। आफ्नै देशभित्र मेरो माटो कुन हो भनेर खोजिरहेका छौँ। आफ्नै देशभित्र मेरो नागरिकता खोइ भनेर हामी प्रश्न गरिरहेका छौँ। आफ्नै देशभित्र मेरो स्वाभिमान खोइ भनेर हामी खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीले जुन बेला उहाँले पत्रकारिताको माध्यमबाट नेपालको भ्रमण गर्नुभयो, त्यो भ्रमणबाट आखिर यो देश त हाम्रो देश रहेछ, यो देश त हाम्रो देश रहेछ, यो कुरा त हिजो शरणार्थीको रूपमा यहाँ भित्रिएकै नै शासकवर्ग हिन्दू आर्यहरूको पुर्खाहरूले भनेको प्रमाणले पनि यथेष्ट प्रमाण दिन्छ। र हिजोको दिनमा हाम्रा पुर्खाहरूले शासन गरेको इतिहासलाई हेर्दा पनि यो देश त हाम्रो रहेछ भनेर उहाँले एउटा अठोट गर्नुभयो। मैले अब जुन कलम चलाइरहेको छु, जुन काम गरिरहेको छु, यो काम मात्र होइन, अब मैले नेपालमा नेपालका मूलवासी मङ्गोलहरूले भोग्नु परेको, सहनु परेको शोषण, दमन, अन्य अत्याचार र आफ्नै मुलुकमा शरणार्थी जस्तो भएर बाँच्न बाध्य बनाइएका नेपालका तमाम 80% मूलवासी मङ्गोलको निमित्त मैले बोल्नै पर्छ भनेर उहाँले बोल्न थाल्नुभयो। त्यति बेला उहाँले पत्रकारिताको माध्यमबाट आफ्नै सम्पादकीयमा पत्रकार भएर पत्रिका पनि चलाउनुहुन्थ्यो। न्यू लाइट साप्ताहिक र थन्डरबोल्ट भन्ने अङ्ग्रेजी साप्ताहिक चलाउनुहुन्थ्यो उहाँले। त्यही साप्ताहिकमा उहाँले सम्पादकीयमा, प्रत्येक सम्पादकीयमा उहाँले नेपालमा बाहुनवाद छ, नेपालमा हिन्दूवाद छ, नेपालमा मानव अधिकारको उल्लङ्घन भएको छ, नेपालमा शरणार्थी खस आर्यबाट शोषण र दमन भएको छ नेपालका मूलवासीहरूमाथि भनेर उहाँले निरन्तर कलम चलाउनु भयो, निरन्तर सम्पादकीय लेख्नुभयो। अन्तिममा गएर त्यही सम्पादकीयको एउटा सार रूप चाहिँ एउटा पुस्तक बन्न पुग्यो। त्यही पुस्तक हो तपाईँ हामीले पढ्ने गरेको पुस्तक पनि, नेपालको राजनीतिमा अधेखा सच्चाइ, नेपाली राजनीतिमा अधेखा सच्चाइ। त्यो पुस्तक उहाँले 1985 मा जब पहिलोचोटि प्रकाशन गर्नुभयो, त्यो प्रकाशन गर्दाखेरि त्यो भित्रभित्रमा पढे, त्यति बेला जर्जर पञ्चायती अवस्था थियो। त्यस्ता पुस्तकहरू लेख्दा धेरै सोचेर लेख्नु पर्थ्यो, तर उहाँले नडराई लेख्नुभयो। तर त्यो पुस्तक भित्रभित्रमा पढे, भित्रभित्रै रूपमा वितरण भयो। तर त्यसको दोस्रो संस्करण जब 1988 मा लेखियो, त्यो लेख्ने बित्तिकै उहाँलाई 1988 मा चाहिँ त्यतिखेरको पञ्चायती निरङ्कुश सरकारले उहाँलाई गिरफ्तार गरियो। गिरफ्तार पछि काठमाडौँको भद्रगोल जेल हालियो। हो, त्यही काठमाडौँ भद्रगोल जेलभित्र, जेलको चिसो भुइँभित्र बस्दाखेरि उहाँले अब जेलमा बसेर मात्रै हुँदैन, मैले यही जेलबाटै हिजो मैले देखेको यथार्थ नेपाललाई, हिजो मैले भोगेको, मैले देखेको नेपालका मूलवासीहरूको व्यथा पीरलाई मैले अब उजागर गर्नुपर्छ, यसलाई मैले एउटा सङ्गठन रूपमा स्थापना गर्नुपर्छ भनेर उहाँले त्यही काठमाडौँको भद्रगोल जेलबाट आज यो सङ्गठन जन्माइरहनु भएको। जुन बेला 1989 1 जनवरीमा काठमाडौँको भद्रगोल जेलमा उहाँले जन्माउनु भयो, त्यो बेला अवस्था सजिलो थिएन। जसरी अहिले पार्टी खोलिन्छ, जसरी अहिले सङ्गठन विस्तार गरिन्छ, त्यो बेला एकदमै कठिनाइ थियो। त्यो जेलको चिसो भुइँमा सीमित खानेकुरा, सीमित लुगा फाटो, अरू जेलको कैदी सरह नै उहाँलाई कोतारिएको थियो। त्यो भित्रबाट पनि उहाँले एउटा अठोट गर्नुभयो, एउटा सङ्कल्प गर्नुभयो, मैले जुन कुराहरू देखेँ यसलाई मैले एउटा नेपालका मूलवासी मङ्गोलको निमित्त र समग्र नेपालको विकासको निमित्त, नेपाली जनताको निमित्त मैले एउटा सङ्गठन खोल्नुपर्छ भनेर उहाँले निर्णय गरे पछाडि त्यो जेलभित्रै 1989 1 जनवरी दिन उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोल्नुभयो। आज त्यो सङ्गठन तपाईँ हाम्रो शीतल छहारी बनिसकेको छ। आज यो सङ्गठन तपाईँ हाम्रो आउने पिँढीको भविष्यको निमित्त, भविष्यको ग्यारेन्टी गर्ने एउटा सङ्गठन रूपमा स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको कुराहरू, लेख्दै आएको कुराहरू हामी निरन्तर त्यही कुरा बोलिरहेका छौँ, निरन्तर त्यही आवाज उठाइरहेका छौँ। जुन बेला गोपाल गुरुङज्यूले काठमाडौँको भद्रगोल जेलबाट निस्किँदाखेरि बोल्नु भएको थियो, त्यही कुरा निरन्तर बोल्दै आएका छौँ कि नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ, नेपालमा प्रान्तीय सरकार हुनुपर्छ र नेपालमा मानव अधिकार नाममा मनु अधिकार लादिएको छ, त्यो मनु अधिकारको समूल अन्त्य भएर असली मानव अधिकार स्थापना हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। आज हामीले बोलेको त्यही हो। हिजो यही आवाज बोल्दाखेरि, यही कुरा बोल्दाखेरि गोपाल गुरुङज्यूलाई साम्प्रदायिकताको आरोप लगाइयो, देश विखण्डनकारीको आरोप लगाइयो, राष्ट्रिय अखण्डतामाथि धावा बोलेको आरोप लगाइयो, विभिन्न किसिमका षड्यन्त्रहरू लगाइए, विभिन्न किसिमका आरोप लगाएर उहाँलाई जेल हालियो। त दुईवटा प्रमुख मुद्दा थियो, एउटा चाहिँ साम्प्रदायिकता फैलायो र अर्को थियो राजगद्दी ताक्यो भन्ने कुरा थियो। त त्यो बेला जुन बेला पञ्चायती कालै थियो, आज पञ्चायती काल ढलेको पनि धेरै वर्ष भइसक्यो, लोकतन्त्र आएकै आज करिब करिब 17 वर्ष भइसकेको छ। त्यो बेला अहिले हामी जुन व्यवस्थामा छौँ लोकतान्त्रिक व्यवस्था, त्यो बेला नै लोकतन्त्र हुनुपर्छ, त्यो बेला नै धर्मनिरपेक्ष हुनुपर्छ, त्यो बेला नै मुलुक अब प्रान्तीयता संहिता जानुपर्छ भनेर उहाँले भन्नुभएको। बाँकी कुरा केही पनि थिएन। र नेपालमा यहाँका खस आर्य शासकहरूले, नेपालमा परम्परागत तपाईँको सोच बोकेका शासकहरूले जुन वर्णाश्रम व्यवस्था लादेर यहाँका जनताहरूलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई वर्णाश्रम व्यवस्था लादेर एक अर्कामा टुक्रा टुक्रा पारिएको थियो, जुन हिन्दूवाद वर्णाश्रम व्यवस्थामा लादिएको थियो, जुन व्यवस्थाले यहीँका मूलवासी मङ्गोलहरूलाई कहिले कहिले शूद्र, कहिले अति शूद्र, कहिले मतवाली, कहिले आदिवासी र कहिले जनजाति भनेर हामीलाई छिन्न भिन्न पारिएको थियो। यो त धेरै अझै दर्दनाक अवस्था हो। नेपालको मूलवासी मङ्गोलहरू वैज्ञानिक परिभाषा अनुसार त नेपालका मूलवासी मङ्गोलहरू त यहाँको माटोको मालिक हो, यहाँको मूलवासी हो, यहाँको नेप्टे चिम्सीहरू त यहाँको मूलवासी हो, यहाँको मङ्गोलहरू हो। तर मूलवासी मङ्गोलहरू भन्ने शब्द तपाईँ दबाएर हामीलाई एउटै मान्छेलाई, एउटै समाजलाई आखिरमा छुवाछुत, उचनिच भेदभावको सिर्जना गराएर हामीलाई तहस नहस पारेको अवस्था थियो। त्यो व्यवस्था अन्त्य हुनुपर्छ। त्यो व्यवस्था अन्त्य भएर नेपालका मूलवासी मङ्गोलहरूले गुमाएको राजनीतिक अधिकार, धार्मिक अधिकार, शैक्षिक अधिकार, सांस्कृतिक अधिकार लगायतका पाँचवटा अधिकारहरू प्राप्ति गर्नुपर्छ। त्यो प्राप्ति गर्नका निमित्त, त्यो प्राप्ति पछाडि समानता, भातृत्व, स्वतन्त्रता सहितको एउटा न्यायपूर्ण समाजमा बाँच्नका लागि मुलुकलाई लोकतन्त्र घोषणा गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। तर त्यो बेला साम्प्रदायिक आरोप लाग्यो, मङ्गोल मङ्गोल एक हौँ, अहिन्दू अहिन्दू एक हौँ भन्नुभएको थियो। कुरा अहिले पनि त्यही हो। हामी त यहाँको मूलवासी मङ्गोलहरू, हिजो तपाईँ हामीलाई हिन्दूकरण गरिएको थियो, तर हामी वास्तवमा भन्ने हो भने हामी हिन्दू होइनौँ। हाम्रो अघि नारा पनि लाग्यो, हामी अहिन्दू हौँ। अहिन्दू बुद्धिस्ट, अहिन्दू क्रिस्चियन, अहिन्दू सिख, जैन, अहिन्दू मङ्गोल लगायत अन्य धर्मावलम्बीहरू छौँ हामी। हामी अहिन्दू हौँ भन्दाखेरि साम्प्रदायिकता भन्यो, साम्प्रदायिकता बिल्ला बढायो। अनि लोकतन्त्र हुनुपर्छ। अब हेर्नुहोस्, लोकतन्त्र भन्ने बित्तिकै अब राष्ट्रपति त आयो नि, राजाको छोरा चोर डाका फटा भए पनि राजै हुनुपर्ने व्यवस्था अन्त्य भएर जनताको छोरा जनताकै मतबाट विजयी भएर जनताको छोरा राष्ट्रपति भयो। त्यो व्यवस्था हुनुपर्छ भन्दाखेरि उहाँलाई राजगद्दी ताक्यो भनेर त्यो दुईवटा आरोप लगाएर त्यो बेला जेल चलन गरिएको थियो। आखिर कुरो त उही रहेछ। उहाँले त्यो बेला बोल्नुभएको कुरा त आखिर सही नै रहेछ, तर त्यो बेला उहाँले बोल्नुभएको कुरा चाहिँ साम्प्रदायिकताको बिल्ला बिरायो, देशद्रोहीको बिल्ला बिरायो र नेपालमा 18 वर्षसम्म नेपालको निर्वाचन आयोगमा मङ्गोल नेसनल दर्ता पनि दिएन। दल त खोल्नुभयो, दल स्थापना गर्नुभयो, तर नेपालमा यो दलले अथवा हाम्रो सङ्गठनले वैधानिकता पाउन लागि 18 वर्षमा त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले महामानव डाक्टर ज्यूले 18 वर्षसम्म त निर्वाचन आयोगसँग जुझ्नु पर्यो। यस्तो इतिहास कसैका पनि छैन। हामीले गहिरेर बुझ्नुपर्छ। 18 वर्षसम्म नेपालको निर्वाचन आयोगसँग लड्नु पर्यो। 18 वर्ष पछाडि मात्रै अन्तर्राष्ट्रिय दबाब, किनभने उहाँले त नेपालको वरिष्ठ पत्रकारको हैसियतले धेरै राष्ट्रमा भ्रमण गर्नुभएको कारणले गर्दाखेरि उहाँले नेपालमा नेपालको मानवाधिकार विषयमा र नेपालका मूलवासी मङ्गोलले भोगेको शोषण, दमन, अन्य अत्याचारको विषयमा उहाँले अन्तर्राष्ट्रियमा गएर सम्बोधन गरिसक्नु भएको थियो। त्यसले गर्दाखेरि आखिर नेपालमा गोपाल गुरुङज्यूले बोल्नुभएको कुरा त लोकतन्त्रको लागि रहेछ, धर्मनिरपेक्षको लागि रहेछ, प्रान्तीयता संहिताको लागि रहेछ र मानवाधिकारको लागि रहेछ। त्यो मानवाधिकारभित्र सबै मान्छे, सबै नेपाली जनता वास्तविक रूपमा नेपाली जनता भएर बाँच्न पाउनुपर्ने व्यवस्थाको लागि रहेछ भन्ने कुराहरू थियो। त किन दर्ता भएन? गम्भीर रूपले हेरिरहेको थियो अन्तर्राष्ट्रिय समुदायले पनि। गोपाल गुरुङ आयो सही हो, किन दर्ता भएन? कतै कम्युनिस्टसँग पो मिल्ने हो कि यसको विचार, कतै राजा महाराजासँग फेरि पनि मिल्ने हो कि भन्ने कुरा पनि लाग्यो होला। धेरै समयसम्म उहाँहरूले पनि अध्ययन गर्नुभयो, रिसर्च गर्नुभयो। त्यस पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन र गोपाल गुरुङजीको दर्शन र सिद्धान्त वास्तवमै लोकतन्त्रको लागि रहेछ भने पछाडि अन्तर्राष्ट्रिय दबाब नेपालको सरकारलाई, नेपालको शासन सत्तामा ठेकेदारहरूलाई अन्तर्राष्ट्रिय दबाब आए पछाडि अन्ततगत 2064 सालको माघ 15 गते नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई वैधानिक रूपमा एउटा राजनीतिक दलको रूपमा आफ्नो क्रियाकलाप सञ्चालन गरेर जनताको मतबाट भोलि बहुमत प्राप्त गरेर आएको खण्डमा सरकार पनि चलाउन सक्छ भन्ने एउटा वैधानिक प्राप्त गर्ने काम चाहिँ वास्तवमा 2064 सालमा मात्रै भयो। आज हामी यो स्टेजमा बसेर बोलिरहँदाखेरि, हामी भेला भइरहँदाखेरि आज यो क्षण पनि वास्तवमा उहाँकै योगदानले गर्दा हो। यदि उहाँले जुन समय लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्दै गर्दाखेरि त्यति तत्कालीन सरकारले, तत्कालीन निरङ्कुश सरकारले तपाईँ यो कुरा छोडिदिनुहोस् गुरुङजी, तपाईँ यो कुरा छोडिदिनुहोस्, तपाईँ अञ्चलाधीश खानुहोस् भनेर अञ्चलाधीश पनि दिएको थियो। तपाईँ अब अञ्चलाधीश खानु भएन, उहाँले मान्नु भएन, चिठी पठाउनु भएको थियो, त्यो चिठी हामीसँग सुरक्षित छ। मैले नेपालमा अञ्चलाधीश खानको लागि म यहाँ आएको होइन महाराज, होइन श्री पाँच, मैले नेपालको नेपाली जनतालाई अञ्चलाधीश बनाउन आएको भनेर भन्नुभयो, उहाँले जवाब दिनुभयो। त्यस पछाडि अर्को गोटी फ्याल्नुभयो, फ्याले साथीहरूले। अर्को गोटी के थियो भन्दाखेरि अब तपाईँ राजदूत खानुहोस् म राजदूत दियो, म राजदूत खानु आएको होइन, म एक्लै होइन, मैले नेपालका 80% मूलवासी मङ्गोलको मुक्तिको निमित्त, नेपालको 80% मूलवासी मङ्गोलको भावी पिँढीको निमित्त मैले 80% टाउको लिएर आएको छु, वास्तवमा अस्तित्व लिएर आएको छु। मलाई पदको लागि लडेको होइन, मैले अस्तित्वको लागि लडेको, यो देशको लागि लडेको भनेर उहाँले भनिसके पछाडि उनीहरू पनि हार खाए। र 64 साल पछाडि हामी निरन्तर रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो सङ्घर्षको मैदानमा लागि परिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शनहरू आज एक हुँदै एक दुई हुँदै आज नेपालमा हरेक पार्टीले बोल्न थालिसकेको अवस्था छ। हिजो त कसैले सेरेमोनियल किङ पनि भने, जुन बेला लोकतन्त्र घोषणा भयो, कसैले बेबी किङ पनि भने, कसैले सिंगानुक राजा पनि भने। तिनै पार्टीहरू आफूलाई क्रान्तिकारी भनेर अहिले फेरि डिङ हाँक्दैछन्। तपाईँ हामीलाई शासन गरिरहेको सत्तामा बसेर त्यो बेलादेखि अहिलेसम्मको अवस्थालाई हेर्ने भने नेपालमा सच्चा क्रान्तिकारी, सच्चा लोकतन्त्रवादी पार्टीहरू अहिलेसम्म देखिएको छैन। प्रष्टै भइसक्यो। हामीले त बोल्दै आएको थियौँ, किन देखिएन भन्दाखेरि अहिलेसम्म लोकतन्त्रको निमित्त खुलेर बोल्ने, खुलेर वकालत गर्ने पार्टीहरू देखिएन। बरु उल्टै लोकतन्त्रको लागि, लोकतन्त्रलाई घाँटी निमोट्ने कामहरू सरकारबाटै भए। हेर्नुहोस्, अहिले पनि हत्या हिंसा भइरहेको छ, अहिले पनि मान्छे मार्नु चरा मुसो मार्नु जस्तो छैन, अहिले पनि चरा मुसो मार्नु जस्तो भइरहेको छ। विकासको नाममा त हामीले देखिहाल्यौँ, रोजगारको नाममा कति छ देखिहाल्यौँ। हुँदा हुँदै विकास, रोजगार, शिक्षा स्वास्थ्य त त्यस्तै हो। नेपाल आज कंगाल बनाइसक्यो, आज नेपाल आज बेचिसक्यो। जल जमिन जङ्गल ILO 169 को थ्योरी अनुसार मूलवासी मङ्गलको अग्राधिकार भन्छ इन्टरनेसनल लेबर अर्गनाइजेसन। त्यो ILO चाहिँ विश्वका मूलवासीहरूको सङ्गठन बनाएर मूलवासीहरूको मुक्तिको निमित्त, मूलवासीहरूको अधिकारको निमित्त बनाएको एउटा थ्योरी हो, एउटा फर्मुला हो। त्यसबाट के भन्छ भने हरेक देशमा हरेक देशको जल जमिन र जङ्गल मूलवासीहरूको अग्राधिकार हुनुपर्छ भनेर भनेका छ। तर हेर्नुहोस्, आज जल हेर्नुहोस्, खोला नाला, अघि हाम्रो विशिष्ट अतिथिले भन्दै हुन्थ्यो, आज खोला नाला सबै बेचिसके, कुनै पनि खोला नाला बाँकी छैन। अब हामीले त्यो खोला नालाको ढुङ्गा माटो चलाउनु पर्यो भने हामीले सोध्नुपर्छ, अरू देशको साथीहरूलाई अनुमति लिनुपर्छ। तपाईँ हामीले घर बनाउनु पर्यो भने चर्को त्यहाँ महसुल तिर्नुपर्छ र पनि हामी पाउँदैनौँ। अब जमिनको कुरा गरौँ, गोपाल गुरुङजीले त भन्नुभएकै थियो, लेख्नु भएकै छ, तपाईँ हामीले पढेकै हो। नेपालको कुल भूभागको 60% भूभाग त आज यिनै नस्लवादी हिन्दू आर्य शासकहरूको हातमा छ भनेर भनिसक्नु भएको छ। 60%, 30% चाहिँ जङ्गलले ढाकेको छ, अनि 3% चाहिँ हिमाल पहाड र चट्टान ढाकेको छ। किनभने हाम्रो त विश्वको अग्ला अग्ला हिमालहरूमध्ये धेरैवटा हिमाल त तपाईँ हाम्रो देशमा छ। 60 र 30ले 90, 90 र 3ले 93, बाँकी रह्यो 7%। 7% जमिन मात्रै तपाईँ हामी 80% मूलवासी मङ्गलको हातमा छ भनेर भन्नुभएको थियो। मैले भर्खरै मात्र सङ्गठनकै दौरानको क्रममा, सङ्गठनकै यो महाधिवेशनको क्रममा भर्खरै हाम्रो सम्पन्न भयो महाधिवेशन, त्यो महाधिवेशन त अगाडि हाम्रो टिम बनाएर पूर्व पश्चिम यात्रा गऱ्यौँ। जति पनि उर्वरा भूमिहरू, जति पनि फाँटिलो जमिनहरू आज तिनै हिन्दू आर्य शासकवर्गको हातमा कब्जामा पुगिसकेको रहेछ। हाम्रो मान्छेहरू त नदीको किनारमा, झुपडीहरूमा, बजारमै भए पनि बजारको पछाडिपट्टि बाध्य भएर बस्नु परेको अवस्था देखियो। फाँटिलो जमिनहरू, उर्वरा भूमिहरू आज तिनै शासकवर्गको हातमा पुगिसकेको रहेछ। पुस्तक लेख्नु भएको थियो, हामीले पूर्व झापा इलाम हुँदै ताप्लेजुङबाट हामीले पश्चिम महाकालीसम्म पुग्दाखेरि हामीले त्यो प्रमाणित भयौँ, प्रमाणित रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसले गर्दाखेरि जल पनि आज सकिसक्यो। कोशी नदी बग्यो भने, कोशी नदीको बहाव बग्यो बढ्यो भने ढोका खोलालाई भारतसँग अनुमति लिनुपर्छ। बडो अचम्म छ। मासतिर गाउँ बगाउने भयो, उदयपुर सिन्धुली लग्ने भयो, सप्तरी बगाउने भयो भनेर बाँध खोल्नु पर्यो भने भारतसँग अनुमति लिनुपर्छ। महाकाली नदी बढ्यो भने त्यही भारतसँग सम्झौता गर्नुपर्छ, अनुमति लिनुपर्छ। सबै नदीहरूको विषयमा आज अरू मुलुकका साथीहरूसँग अनुमति लिनुपर्ने बाध्यता हामीलाई पुर्याएको। जल, जमिन र जङ्गल पनि हेर्नुहोस्, आज 30% जङ्गल मैले त कहीँ पनि देखिनँ। ठुला ठुला छिप्पिएको सखुवाहरू, सालगुरुखहरू लात्रा मात्रै छ। अब 5000 10,000 पुग्ने सालका रुखहरू आज लात्रा मात्रै छ, सबै खाइसके त। अब कसले खायो? सामुदायिक वनको चुनाव हेर्नुहोस् तपाईँहरूले, सामुदायिक वनको चुनाव देशको सरकारको अङ्गको चुनाव भन्दा पनि ठुलो चुनाव हुन्छ। लाखौँ खर्च गरेर सामुदायिक वनको चुनाव गरेर सामुदायिक वनको चुनावमा अध्यक्ष र सचिवको लागि फाइट गर्छ। किन गर्छ भनेको त त्यो वनमा अध्यक्ष भइसकेपछि त्यहाँ त लुट्न पाइँदो रहेछ। त्यस कारणले आज वनहरू पनि आज सकिसक्यो, त्यहाँका जडीबुटीहरू आज सकिसक्यो अवस्था छ।
त्यहाँका खनिजहरू सकिसक्यो, धातुहरू सकियो। त्यस कारणले तपाईँको जल जमिन जङ्गल आज मूलवासीहरूको अग्राधिकार होइन, आज विदेशी शासकवर्गको हातमा पुगिसक्यो, सकिसक्यो। त्यसकारण तपाईँ हामीले अब सचेत बन्नुपर्ने अवस्था छ। अहिले मुलुकमा यस्तो अवस्था आइसक्यो कि लोकतन्त्र अब संस्थागत गर्नुपर्ने अवस्था हो। धर्मनिरपेक्ष प्रान्तीय संस्थागत गरेर विकासमा अगाडि बढ्नुपर्ने अवस्था हो। तर हेर्नुहोस्, आज फेरि पनि के गर्दैछ भने नेपालमा अझै पनि लोकतन्त्र खराब भयो, धर्मनिरपेक्ष नेपालमा फाप्दै फाप्दैन, प्रान्तीय संहिताले देश त कङ्गालै बनायो भनेर फेरि पनि विदेशीको इसारामा, विदेशीको पैसामा नेपालमा जातीय हिंसा, धार्मिक हिंसा भड्काउन लागि सरकार आफै लागि परेको छ। त किन त भन्दाखेरि अब मङ्गोल नेसनलाइजेसन नेपालमा शक्तिमा आउँदैछ, अब शक्तिमा आउँदैछ, ग्यारेन्टी हो। नेपालमा अब मङ्गोल नेसनलाइजेसनलाई रोक्न र छेक्न सक्ने शक्ति अब कुनै पनि छैन वास्तवमा। त्यो हाम्रो महाधिवेशनको एउटा भेलाले पनि देखाइसक्यो, अब समयले पनि मागिसक्यो, हामी पनि तयार भएर आइसक्यौँ। त्यसले गर्दा नेपालमा मङ्गोल नेसनलाइजेसनलाई जसरी छेक्यो हिजोको दिनमा, अझै पनि छेक्न निमित्त विदेशीको इसारामा, विदेशीको सहयोगमा अझै पनि जातीय हिंसा र धार्मिक हिंसा भड्काउन लागि अहिले विभिन्न गतिविधिहरू भइरहेको छ। रोजगार दिनुपर्ने, देशमै रोजगार दिनुपर्ने, उद्योग कल कारखाना स्थापना गर्नुपर्ने भएका उद्योगहरू आज बन्द छन्। भएका उद्योगहरू बन्द गरेर रोजगार दिन नसकेर उल्टै रोजगारमा जान पाउनुपर्छ भन्ने नेपाली जनताका छोराछोरी आज तातो गोली खाएर सेलिनु परेको छ। के यो मानव अधिकार हो? के यो लोकतन्त्र हो त? नेपालमा लोकतन्त्र रहेछ त? नेपाली जनताको छोराछोरीले कहिलेसम्म यसरी तातो गोली खाएर सेलिनु पर्ने, सरकारकै शिकार बन्नुपर्ने बडो विडम्बना कुरा हो। त्यसले गर्दाखेरि हामीले पनि अब सोच्नुपर्ने विषय के आयो भने नेपालमा अब सबै पार्टीको विकल्प, यहाँ पार्टीको नामै नलिउँ, अहिलेसम्म जन्मेको, हिजो मात्रै जन्मेका पार्टीहरू पनि त्यही नै हो। नेपालको वास्तविक रोग भनेको, नेपाललाई लागेको वास्तविक रोग भनेको वर्णभेदी नीतिको रोग हो, जुन कुरा महामना डाक्टर मुजीले बोलिसक्नु भएको छ। नेपाललाई लागेको रोग भनेको वर्णभेदी नीति हो, जुन यहाँका शासकहरू 20% हिन्दू आर्य शासकहरू र यहीँकै तपाईँ हामी मूलवासी 80% मूलवासी मङ्गोल माझको एउटा वर्णभेदी नीति छ, जुन वर्णभेदी नीतिको नीति नै यहाँको वास्तविक रोग हो। त्यसका निमित्त तपाईँ हामीले अब सबै पार्टी बुझिसक्यौँ त, सबै पार्टी हेरिसक्यौँ, फेरि पनि उनीहरू लागेको लकमा अब तपाईँ हामी बाधिनु भएन। अब यहाँ के लक आउँछ भन्दा हाम्रो दाजुभाइहरूलाई, महिलाहरूलाई महिला सङ्घ, महिला सञ्जाल, किसान दाजुभाइहरूलाई किसान सङ्घ, युवाहरूलाई युवा सङ्घ, युथ फोर्स, तरुण दल, विभिन्न किसिमका लकहरू अहिले पनि छ। त्यही लकलाई फुकाउनु निमित्त नै नेपालमा एउटा यस्तो मन्त्र, एउटा यस्तो जादुको छडी, त्यो जादुको छडी नै मङ्गोलवादको दर्शन हो। त्यो मङ्गोलवादको दर्शनले मात्रै फुकाउन सक्छ। जबसम्म हामी त्यो लकबाट फुत्किन सक्दैनौँ, त्यो लकबाट जबसम्म हामी फुत्किन सक्दैनौँ, तबसम्म हामीले नेपाललाई वास्तवमा चिन्न सक्दैनौँ पनि। नेपाल हिजो श्रीपति गुरुङ, सुखदेव गुरुङ, लखन थापा मगर, सिद्धार्थ बुद्धले पनि एक खालको क्रान्ति गर्नुभएको थियो हिन्दूवाद र ब्राह्मणवादको विरुद्धमा।
पूर्वमा गए पछाडि श्रीजङ्ग थेबीहरू, रामलियाङ राई र रिदमा राईहरूले पनि एउटा क्रान्ति गरेका थिए। त्यो इतिहासलाई पनि अब हामीले बिर्सिनु भएन। त्यो इतिहासलाई हामीले साक्षी राखेर यो मुलुकमा अब तपाईँ हामीले एकचोटि सङ्कल्प गर्नै पर्छ। एकचोटि हामीले अब एउटा सङ्कल्प गर्नै पर्छ कि यो मुलुक त तपाईँ हाम्रो मुलुक हो, तपाईँ हाम्रो मुलुक आज उजाडिसकेको रहेछ, कङ्गाल बनिसकेको रहेछ। अब यस्तो अवस्थामा तपाईँ हामीले नबुझे कहिले बुझ्ने? जबसम्म तपाईँ हामीले नबुझेसम्म, तपाईँ हामी जबसम्म बुझ्दैनौँ तबसम्म हाम्रो भावी पिँढीको अवस्था अझै पनि दयनीय नै छ। यो यथार्थ हो। आज मङ्गोल नेसनल दर्शनले पनि यही कुरा भन्छ। आज क्रान्तिको भाषण गर्ने, ठुल्ठुला कुरा गर्ने यिनै पार्टीहरूले देश नचलाएको होइन नि। अघि साथीहरूले भन्दै हुन्थ्यो मिसन 84 कुनै के 84 भनेर। अझै पनि हामीले त्यतातिर लाग्यौँ भने, त्यतै हामीले विश्वास गऱ्यौँ भने हामी अझै पनि पछि पर्छौँ, त्यो ग्यारेन्टी हो। त्यसले गर्दाखेरि नेपालको व्यवस्थापिका कानुन बनाउने ठाउँ पनि आज लक छ। न्यायपालिका कानुनलाई कन्ट्रोल गर्ने ठाउँ पनि आज लक छ र कार्यपालिका त्यो कानुनलाई पालना गर्ने अर्थात् सरकार चलाउने व्यवस्था कार्यपालिका पनि आज लक छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो अवस्था कहिले पनि माथि उठ्न सकेन। त्यो लक कसले गर्यो भन्दाखेरि यहीँका हिजोका विदेशी शरणार्थी खस आर्य शासकहरूले त्यो लक गरिरहेका छन्। त्यो लक खोल्न निमित्त अब तपाईँ हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सरकारको प्रमुख तीनवटा अङ्गमा हामी पुग्न निमित्त अब तपाईँ हामीले एकपल्ट सङ्कल्प गर्नुपर्छ। त्यो सङ्कल्प नै तपाईँ हामीले हामी नेपालका मूलवासी हो, हामी नेपालका मङ्गोलहरू हो, मङ्गोलहरू नेपालका मूलवासीहरू हो र मूलवासी मङ्गोलको एउटै मात्र छाता सङ्गठन छ, एउटै मात्र शीतल छारी छ, त्यो हो मङ्गोल नेसनल अर्गनाइजेसन। अब हामीले यो सङ्गठनमा आबद्ध हुनुको विकल्प छैन। अब हामीले यो सङ्गठन बिना नेपालमा तपाईँ हाम्रो कुनै पनि हामीले गुमाएको अधिकार प्राप्त गर्न सक्छौँ न तपाईँ हामीले हाम्रा छोराछोरीलाई रोजगार दिन सक्छौँ, न अधिकार दिन सक्छौँ, न त तपाईँ हामीले हाम्रो आफ्नै मुलुकमा हामीले नेपाली भनेर नेपाली भएर बाँच्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँ हामीले नेपाली भएर नेपाली भएर बाँच्न निमित्त यो देशमा तपाईँ हामीले गुमाएको अधिकार फिर्ता लिनको निमित्त यो देशमा आजसम्म हामीले विभिन्न संयम बाँच्नु परेको व्यवस्थालाई चिर्दै मूलवासी मङ्गोल अर्थात् मालिक भएर बाँच्न पाउनु निमित्त र हाम्रो आउने पिँढीलाई, हाम्रो आउने भावी पिँढीलाई बचाउन निमित्त हामीले नेपालमा गोपाल गुरुङज्यूले खोल्नु भएको सङ्गठन, महान सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्ने बाध्यता आएको छ। जबसम्म हामीले मङ्गोल नेसनल चिन्दैनौँ, जबसम्म हामीले डाक्टर गोपाल गुरुङ चिन्दैनौँ, जबसम्म हामीले चुनाव चिन्ह भाले चिन्दैनौँ, जबसम्म हामीले ती हाम्रा महान पुर्खाहरूलाई चिन्दैनौँ, तबसम्म हामी आफैलाई बिर्सिन्छौँ। हामी आफैलाई बिर्से पछाडि हाम्रो अवस्था फेरि पनि त्यस्तै नै रहन्छ। यसरी नै यहाँका शासकहरूले फेरि पनि हामीलाई पटक पटक गरेर हामीलाई चाहिँ लामो समय शासन गरिरहन्छ। हामीलाई तपाईँको चरामुसो जसरी नै हामीलाई मारिरहन्छ, मारिरहन्छ, अनि उनीहरूले देशमा मोज गरिरहन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई अपिल गर्न चाहन्छु। के अपिल गर्न चाहन्छु भने अब नेपालमा प्रष्ट भइसक्यो, प्रष्ट देखिसक्यो, अब नेपालमा दुईवटा पार्टी मात्रै बन्दैछ। त्यो दुईवटा पार्टी मात्रै बन्दैछ। अबको निर्वाचनबाट त्यो क्लियर भएर जाँदैछ कि त्यो दुईवटा पार्टी भनेको नेपालका मूलवासी मङ्गोलको एउटा पार्टी बन्छ र बाँकी रहेका 20% हिन्दू आर्यहरूको एउटा पार्टी बन्छ। अनि मात्रै त्यो दुईवटा पार्टी बिचको एउटा शक्ति सङ्घर्ष चल्छ, त्यहाँबाट मात्रै मुलुकले निकास पाउँछ, मुलुकले विकास पाउँछ, नेपाली जनताले लामो सास फेर्न पाउँछ, अनि मात्रै देश शान्ति र समृद्धि बन्न पाउँछ भन्दै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका लागि एकपल्ट सङ्कल्प गरौँ, एकपल्ट अठोट गरौँ, एकपल्ट हामीले कसम खाएर अगाडि बढौँ। आजसम्म त हामीले षड्यन्त्रको मरुभूमिमा भुलेर विभिन्न पार्टीमा हामीले चाहिँ हाम फालेका थियौँ, त्याग गरेका थियौँ, तर त्यो हाम्रो त्यागहरू आज बाल्लोमा ढुङ्गा फ्याँके जस्तो भएको छ। त्यो त्यागहरू हाम्रो खेर गइसकेको छ। त अब हामीले एकचोटि तपाईँ हाम्रो आउने भावी पिँढीको निमित्त, तपाईँ हाम्रो अस्तित्व निमित्त, तपाईँ हाम्रो स्वाभिमानको निमित्त, तपाईँ हाम्रो मुलुक प्राप्तिको निमित्त, नेपालमा लोकतन्त्र र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई जोगाउनु निमित्त एकचोटि तपाईँ हामीले चाहिँ मूलवासी मङ्गोल भएर मानिस जस्तै गर्जिनु पर्छ, मानिस जस्तै भएर अगाडि बढ्नुपर्छ। त्यसका निमित्त म यहाँहरूलाई हार्दिक अपील गर्दै म आज मङ्गोल नेसनल अर्गनाइजेसनको 35औं स्थापना दिवस र दोर्दी गाउँसभाको प्रथम अधिवेशनमा मलाई पनि प्रमुख अतिथिको रूपमा निम्तो गरेर आफ्नो भनाइराख्न लागि अवसर दिनुभएकोमा आयोजक सभा गण्डकी प्रान्तीय सभालाई पनि म हार्दिक आभार व्यक्त गर्दै यहाँहरू लामो समयसम्म धेरै टाढाबाट पाल्नु भएर कार्यक्रमलाई सफल पार्नको लागि सहयोग पुर्याउनु भएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्दै म आफ्नै भनाइ पनि अन्त गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मङ्गोल।